केपि ओलीमाथि झापामा ढुङ्गामुढा प्रहार, एकजना पक्राउ, 3 जना घाइते। भर्खरै झापामा ओलीमाथि ढुङ्गा हानियो। ओली गम्भीर घाइते भएपछि हेलिकप्टरमा काठमाडौँ लगिँदै। आफ्नै गृहजिल्लामा केपि ओलीमाथि ढुङ्गा प्रहार, संसदबाट गृहमन्त्रीले दिए सुरक्षाको बाचा। चुनाव जितेपछि रविले गरे भण्डाफोर। रविले हाले मुद्दा देउवा तनावमा, मन्त्रीको सम्पत्ति निकाले रविले। रवि प्रधानमन्त्री बन्न आयो अफर, प्रचण्ड सरकार ढल्ने। आज केपि ओलीमाथि ढुङ्गा मुढा प्रहार हुँदा सरकारले लोकतन्त्र भङ्ग गर्न खोजेको आसन्न दिएका छन्। उपनिर्वाचन घन्टीमय भएको भन्दै संसद बाहिर हंगामा। ओलीमाथि ढुङ्गा मुढा घन्टीले हंगामा मचाएपछि संसदमा खैला बैला। केपि ओलीमाथि आक्रमण प्रयासको पार्टी र युवा संघबद्धको निन्दा, यस्ता गतिविधि गरे सडकमा उत्रिने चेतावनी। झापामा पूर्व प्रधानमन्त्री केपि ओलीको गाडीमा ढुङ्गा प्रहार, झडपमा प्रहरी निरीक्षक घाइते। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अफिसियल भ्लग्समा। हाम्रो मेहनतको लागि तपाईँहरूले एउटा भिडियोलाई सानो लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। केपि ओलीमाथि ढुङ्गा प्रहार, एकजना पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण गर्न खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। झापामा आयोजित कार्यक्रममा जाँदै गर्दा ढुङ्गा प्रहार गर्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। सो क्रममा 2 जना प्रहरी घाइते भएका थिए। गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीलाई आक्रमण गर्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको सांसदलाई बताउनु भएको छ। एमाले अध्यक्ष ओलीमाथि आक्रमणको प्रयास भएको प्रमुख सचेतक पदम गिरीले बताएपछि जवाबमा गृहमन्त्री श्रेष्ठले उच्छृङ्खल गतिविधि गर्नेलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। प्रतिनिधि सभामा बोल्दै एमाले प्रमुख सचेतक गिरीले पार्टी अध्यक्ष ओली कार्यक्रमतर्फ जाँदा आक्रमणको प्रयास भएको बताउनु भयो।